ह्याप्पी तिहार सबैजनालाई, मेरो युट्युब साथीहरूलाई ह्याप्पी तिहार। म परदेशी इजरायलबाट। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। नेपालमा त पुरा रमाइलो, आज त सबैको घर घरमा रोटी पाकिराखेको छ है। अनि देउसे भैलेहरू पुरै, देउसेहरू पुरै घर घरमै रमझम होला देउसी खेल्दै। विदेशमा त सुनसान छ, न दसैँ न तिहार, यसरी नै दिन बित्दैछ। अनि म चाहिँ एकछिन बाहिर निस्केको थिएँ ड्युटीदेखि। अनि म चाहिँ यसो बाहिरको अहिले साँझको दृश्य खिच्दै हिँड्दैछु। अहिले चाहिँ यहाँ 6:05 गयो, यहाँ पनि अँध्यारो भइसक्यो। तर नेपालमा त झिलिमिली झिलिमिली, देशै रमाइलो गाउँै रमाइलो, तिहारले गर्दा पुरै मनै रमाइलो भइरहेको होला। एकदमै धेरै रमाइलो गर्नुहोला। बाँचिन्जेल त हो नि, मरेपछि त सकिन्छ होइन। बाँचिन्जेली रमाइलो गर्नुहोला सबैजना। अब हामी विदेशमा हुने त यस्तै हो, के रमाइलो के अरे तिहार के दसैँ, केही पनि हाम्रो त महत्त्व हुँदैन यहाँ विदेशमा त। हुन्छ महत्त्व त, तर अब के गर्नु, आफ्नो देश जस्तो हुँदैन। म चाहिँ बाहिर निस्केको एकछिन, अनि यसो थोरै भिडियो गरेको नेपाललाई सम्झेर, नेपालको चाड तिहार, भोलि भाइटिका, सबैजनालाई ह्याप्पी भाइटिका पनि भन्न चाहन्छु। को कराएको यत्रो भन्न चाहन्छु। टाउको दुखिरहेछ मलाई चाहिँ अलिक चिसोले होला, यहाँ पनि चिसो बढिरहेछ। अनि अब बेलुका साँझ बिहान चाहिँ चिसो चिसो हुँदैछ। यो चिसो मौसम चाहिँ मलाई मन पर्दैन, तर अब चिसो हुन्छ के गर्ने है। अहिले त भिडियो बनाउनु पनि अल्छी लाग्न थाल्यो। भिडियो पनि नबनाएको धेरै भइसक्यो त मैले त। भिडियो बनाउने टाइम टेबल पनि हुँदैन। अनि त्यहाँदेखि यो भिडियो बनाउनु पनि टाइम टेबल मिल्नु पर्दो रहेछ। अल्छी लाग्नु थालेछ कि भिडियो बनाउनु पनि। छुट्टी हप्तै पछि हुँदा त हप्ता हप्तामा भिडियोहरू ल्याउन सकिन्थ्यो होला होइन। ड्युटी हुँदा त ड्युटीमै व्यस्त, टाइमै हुँदैन। अनि त्यो भएको कारणले त्यति भिडियो ल्याउन सकेको छुइनँ। अब यस्तै भए पनि हेरिदिनु होला सबैजनाले। यहाँ चाहिँ सुगाहरू रुटीहरू सबै कराउँदैछ, च्याङ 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 म्याङ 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 गर्दै बास बस्नुलाई। चुङ चुङ चिङ चिङ टुङ टुङ टुङ। यो चाहिँ के भन्छ हौ, यसको नाम बिर्स्यौँ, के पो भन्थ्यो यसको नाम बिर्सेँ है म त, तपाईँहरू आफै भन्नु ल। बिर्सिने बानी भएको छ कि। कति मजाले बसेको छ, कति मजाले हेरिराखेको छ मलाई हेरिरहेको छ। यसको कानहरू कति मजाले सेम बनाएको छ क्या, यो मूर्ति हो।
यहाँ चाहिँ नानीहरू खेल्ने ठाउँ हो, पार्क। नानीहरूको खेल्ने ठाउँ यो यस्तो छ। यो चाहिँ पार्क हो, नानीहरूको खेल्ने ठाउँ यस्तो छ। यहाँको रमझम चाहिँ यस्तै मात्रै छ है। घरि घरि आउँछु नि यसै गरी। टाउको दुखिराखेको छ अनि फ्रेस हुनुलाई एकछिन बाहिर निस्केको। ए बुढाबुढीहरूसँग बस्नु पर्दाखेरि त एकदम चाहिँ तनाव टेन्सन हुँदैन नि, के गर्नु र। म चाहिँ यता छु। यस्तो छ यहाँ चाहिँ ठुल्ठुलो घरहरू छ। मलाई त सधैँ देखिराख्नु भएको छ होइन, सधैँ मलाई त देखिराख्नुहुन्छ नि। अनि म चाहिँ यहाँको सिनहरू, यहाँको दृश्यहरू नै देखाउँदै हिँड्छु ल तपाईँहरूलाई। यहाँको यो चाहिँ इजरायलको हेर्जेलिया भन्ने ठाउँ हो होइन। अनि यहाँ यता चाहिँ यो बच्चाहरू खेल्ने पार्क हो, बच्चाहरू खेलिराखेको छ। मेरो बहिनीले फोन गर्दैछ होइन। मेरो भिडियो त कसैले हेरिदिनु हुन्न कि क्या हो तपाईँहरूले, मेरो त भ्युज पनि जाँदैन भिडियोमा, तर पनि केही छैन। म त यसो सम्झना होस् पछिलाई। विदेशको यो एउटा यो ठाउँमा काम गर्थेँ, यो चाहिँ यो ठाउँको हो इजरायल भन्ने एउटा सम्झना होस् भनेर पनि मैले चाहिँ भिडियो बनाएको हो। पछि नेपालमा आएर बुढेसकालमा हेर्नु पर्यो क्या, यहाँ ठाउँमा काम गरेको थिएँ मैले, यो ठाउँमा हिँडेको थिएँ, यो ठाउँमा भिडियो बनाएको थिएँ भन्दै नि। अनि यसरी खिच्दै युट्युबमा हाल्ने हो। युट्युबले मलाई युट्युबको साथीहरूले सपोर्ट गर्नुहुनेले गरिराख्नु भएको छ। अब नयाँ आउनुहुनेहरूले पनि गर्नुहोला, अनि म पनि तपाईँहरूलाई गर्छु। अहिले त पुरै रात परेको छ, यहाँ गाडी आयो गयो कि आयो उता मासाले तेरो मासाले भनेछु। गाडीले क्रस गर्ने ठाउँमा साह्रै डर लाग्छ हौ मलाई यहाँ नि। के अरे क्रस गर्ने ठाउँमा झुक्किन्छ क्या घरिघरि गाडी। अँध्यारो हुन थाल्यो, अँध्यारो हुन थाल्यो यहाँ। यहाँ पनि पार्क छ, नानीहरू खेल्ने ठाउँ। यस्तो यहाँ पनि पार्क, सबै नानीहरू खेल्ने ठाउँ। यहाँ चाहिँ नानीहरू खेल्ने ठाउँ हो। अनि यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ रहेछ। अँध्यारो भएर त्यति राम्रो त देखेको छैन होइन। यहाँ एक्सर्साइज गर्छन्। मलाई पनि यहाँ एक्सर्साइज गर्नु मन लागिरहेछ, कहिले हुन्छ। दामी छ, यस्तो छ। यहाँ पनि जुत्ता बनाएको रहेछ यहाँको पार्क। यहाँको तिहार त यस्तो पो छ त, यस्तो छ यहाँको रमझम। यो बाटो क्रस गर्ने ठाउँ हो। यताबाट जानु पर्यो, अझ म यताबाट जानु पर्यो। को हो पेपे पेपे। यो चाहिँ हेर्चेलियाको मेन रोड औ यहाँ पर छ, यो मेन रोड हो। यहाँ चाहिँ यस्तो घर छ, ठुल्ठुलो घरहरू। बेलुका बेलुका हिँड्नु साह्रै मजा आउँछ है, मजा लाग्छ मलाई चाहिँ होइन। अनि त्यही भएर बेलुका बेलुका हिँड्छु एकछिन घरमा बस्दा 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 जिउहरू पुरै पट्यार लाग्छ, अल्छी लाग्छ अनि जिउ दुख्छ। अनि यसरी हिँडेपछि चाहिँ आनन्द आउँछ। यस्तो अँध्यारो भएर भिडियो पनि अँध्यारो आयो, यस्तै भए पनि हेरिदिनु होला। टाउ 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 साइकल। मलाई यसरी आफूतिरै यो फर्काउँदा चाहिँ डर लाग्छ कि अब भरे कता ठोकिन्छ कि कता के हुन्छ कि भनेर डर लाग्छ। यता हेर्दै हिँड्यो भने भरे एक्सिडेन्ट भयो भने त गाह्रो हुन्छ होइन। अनि त्यही भएर डर लाग्छ। अनि उतै फर्क्यो यतै फर्कन लाग्छ, डर लाग्छ। भरे बाटोमा एक्सिडेन्ट भयो भने त गाह्रो हुन्छ नि त होइन। यो हेर्नु न, चार्ज गरेर यसबाट मान्छेहरू हिँड्छ साइकल जस्तै, कोर्कोर्नेट कि खोर्कोर्नेट के भन्छ। एक्लै छ जिन्दगी यहाँ परदेशमा, एक्लै प्यार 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 गर्दै एक्लै हिँड्नु छ। पागल भन्छन् होला यहाँकाहरूले। यो चाहिँ मेन रोड हो, चौबाटो। यो रोड चाहिँ माथि जाने, पूर्व जाने, पश्चिम जाने, उत्तर जाने, दक्षिण जाने, सबैतिर जाने हो। यता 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 यता। यस्तो अँध्यारो भएर अँध्यारो देखिरहेछ। यता चाहिँ अलिकति उज्यालो भएछ। यहाँको भिडियोहरू मैले, यहाँको तस्बिर, यहाँको यो ठाउँको भिडियो मैले धेरैचोटि खिचिसकेको छु, त्यही पनि फेरि पनि खिचेँ। अब चाहिँ यता फर्केको यसरी पूर्व पश्चिम उत्तर दक्षिण कता म त छुट्याउनु पनि छुट्याउँदिनँ। आयो पश्चिम फर्क्यो भने चाहिँ पुरै उज्यालो आउँदो रहेछ। अघि चाहिँ अँध्यारो देखिरहेको थियो। नेपाल जस्तै हरियाली देश इजरायल पनि हो होइन एउटा। यस्तै छ यहाँको ठाउँ होइन। भन्दै यो मेरो छोटो भिडियोलाई अब राख्छु। अनि यो चाहिँ नि के भन्छ, चमेली फुल, चमेली फुल है, कति मजाले फुलेको छ, कति मजाले डेकोरेसन गरेर रोपेको छन् यता होइन। यो सबै चमेली फुल फुलेको छ, कति मजाले चमेली फुल फुलेर ढकमक्क ढकमक्क ढकमक्क।
यो चाहिँ सुटुनीको लहरा हेर्नु नि, यो ठुलो कस्तो खालको सुटुनी भन्छ नि त्यो ठुल्ठुलो, हाम्रो नेपालमा पनि छ नि यो। यो चाहिँ सुटुनीको लहरा के बाटोमा रोपेको कति मजाले सुटुनी, सुटुनीको लहरा। यिनी चाहिँ यस्तो छ। ल सबैजनाले ह्याप्पी तिहार, ह्याप्पी भाइटिका भन्दै अब अहिले चाहिँ राखेँ मैले भिडियो। फेरि अहिले चाहिँ मैले अन्तिम गरेँ भिडियोलाई, अनि अर्को नेक्स्ट भिडियोमा भेटौँला। सबैजनालाई ह्याप्पी तिहार, सबैजना खुसी रहनुहोला, सबैजना रमाउनु होला, रमाइलो गर्नुहोला।